यस जगतको सृष्टि गरेर पनि हजुरमा कुनै विकार उत्पन्न हुँदैन। हजुर सृष्टिका रचयिता भएर पनि फेरि कसको तपस्या गर्नुहुन्छ? हजुरदेखि ठूलो अर्को को छ? यस तत्त्वलाई राम्ररी बुझाउनुहोस्। ब्रह्माजीले पनि, हे नारद, तिमीले जुन जुन कुरो सोध्यौ ती अति उत्तम छन्। ती केवल तिम्रो निम्ति मात्रै लाभदायक नभएर सारा संसारको निम्ति लाभप्रद छ रे मुख्य मेरो निम्ति, किनभने तिनमा भगवानका लीलाहरूको सुन्दर वर्णन छ। तिम्रो जो शङ्काहरू छन् ती सबै सत्य हुन्। हे नारद, यस सृष्टिको रचयिता तिमीलाई नै ठान्दछु, तर त्यो कुरा सत्य होइन। म भन्दा पनि ठूलो अर्को ब्रह्म शक्ति छ, जसको आश्रय लिएर म सृष्टिको रचना गर्दछु। जसरी सूर्य, चन्द्र, अग्नि, ग्रह, नक्षत्र त्यस ब्रह्म शक्तिद्वारा प्रकाशमान हुन्छन्, त्यसै गरी म पनि उनी स्वयं प्रकाश भगवानको प्रकाशले शक्ति सम्पन्न भएर सृष्टिको कार्य गर्दछु। तर कतिपय व्यक्तिहरू उनी भगवानको मायाले मोहित भई मलाई नै सृष्टिकर्ता मान्दछन्, तर त्यो कुरा होइन। म पनि उनीको अधीन रहन्छु र उनैकै प्रेरणाले सृष्टिको रचना गर्दछु। हे नारद, यो संसार सृष्टि गर्ने जुन मूल कारण हो कल्पना गरिएको छ, त्यो द्रव्य, कर्म, काल, स्वभाव र जीव यही तत्व हुन्। यिनैले सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति हुन्छ। भगवानले वेदहरूको उत्पत्ति गरे। वेदहरू उनै भगवानको गुण महिमा वर्णन गर्दछन् वा गाउँछन्। देवताहरू पनि नारायण भगवानद्वारा नै उत्पन्न भएका हुन्। यो सम्पूर्ण यज्ञ, तप, धर्म, कर्म उनै नारायणको प्राप्तिका निम्ति गरिन्छ। ज्ञानद्वारा नै नारायण भगवानलाई चिन्न सकिन्छ। नारायण भगवान द्रष्टा भए पनि सबैका ईश्वर हुन्, निर्विकार भए पनि सर्वमय छन्। उनैले मेरो उत्पत्ति गरेका हुन् र उनैद्वारा प्रेरित भएर म यो जगत रचना गर्दछु। हे नारद, सबैभन्दा पहिले रजोगुण, सत्वगुण, यी तीन गुण भगवान आफ्नो मायाले आफैमै उत्पन्न गर्दछन् र उसैको अनुसार रजोगुणले सृष्टि रचिन्छ, सत्वगुणले सृष्टिको स्थिति हुन्छ र तमोगुणले त्यसको प्रलय हुन्छ। यी तीन सत्व रज, तम, द्रव्य, ज्ञान रे क्रियाको मद्दत लिएर मायाभन्दा परे नित्ययुक्त जीवलाई मायामा स्थित गरी कार्य, कारण, कर्ताको अभिमानले ढाक्दछन्। हे नारद, भगवान नारायण यी तीनै गुणहरूको आवरणले आफ्नो स्वरूप लुकाउँछन्। यसै कारण अज्ञानी पुरुष उनलाई देख्न सक्दैनन्। ती भगवान नै मलाई रे समस्त संसारको रचना गर्दछन्। जब मायापति भगवानको सृष्टि गर्ने इच्छा हुन्छ, तब ती आफ्नी मायाद्वारा स्वयं काल, कर्म र स्वभावलाई पहिले स्वीकार गर्दछन्। तिनै नारायणको शक्तिले काल, रजोगुण, सत्वगुण, तमोगुणमा शोभ उत्पन्न गरिदिन्छ र स्वभाव त्यसमा रूपान्तर गरिदिन्छ, परम महत्व तत्वलाई जन्म दिन्छ। त्यसपछि रजोगुण र तमोगुणको वृद्धि भएर महतत्वमा विकार उत्पन्न भई ज्ञान, क्रिया र द्रव्य रूप अहंकार उत्पन्न हुन्छ। यो तम प्रधान अहंकार तीन थरीको हुन्छ। पहिलो वैकारिक, अर्को तेजस, तामस। यिनीहरूमा कर्मले ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्ति हुन्छन्। त्यसपछि तामस अहंकारमा विकार उत्पन्न हुन्छ र त्यसबाट आकाश तत्वको उत्पत्ति हुन्छ र त्यसैबाट तन्मात्रा र गुण शब्द बन्दछ। त्यसैले द्रष्टा र दृश्यको ज्ञान प्राप्त हुन्छ। त्यसपछि जब आकाश तत्वमा विकार उत्पन्न हुन्छ, तब त्यसबाट वायु तत्व उत्पन्न हुन्छ। वायु तत्वको गुण शब्द र स्पर्श दुवै हुन्छन्। इन्द्रियहरूमा स्फूर्ति, शरीरमा जीवन शक्ति बल र ओज यसैले गर्दा प्राप्त हुन्छ। काल, कर्म र स्वभाव अनुसार वायुमा पनि विकार उत्पन्न हुन्छ। त्यसबाट अग्नि तत्वको उत्पत्ति हुन्छ। यसको मुख्य गुण रूप नै हो। यसको साथै आफूलाई बनाउने आकाश र वायु तत्वका गुण यसमा शब्द र स्पर्श रूपमा विद्यमान रहन्छन्। अग्निको विकारले जल उत्पन्न हुन्छ। यसको मुख्य गुण रस हो। यसलाई उत्पन्न गर्ने आकाश, वायु र तेजका गुण शब्द, स्पर्श र रूप यसमा उपस्थित रहन्छन्। जलको विकारबाट पृथ्वी उत्पन्न हुन्छ। यसको मुख्य गुण गन्ध हो र यसका कारण तत्वहरूको गुण शब्द, स्पर्श, रूप, रस यी पनि यसमा विद्यमान रहन्छन्। यसरी प्रत्येक तत्वमा त्यसका मुख्य गुण र त्यसलाई उत्पन्न गर्ने तत्वहरूका गुण पनि त्यसमा विद्यमान रहन्छन्। वैकारिक अहंकारबाट मन र इन्द्रियहरूको अधिष्ठान रूप 10 देवताहरूको उत्पत्ति हुन्छ। तिनको नाम हो दिशा, वायु, सूर्य, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, पितृ र प्रजापति। जब तेजस अहंकारमा विकार उत्पन्न हुन्छ तब त्यसबाट 5 ज्ञानेन्द्रिय, श्रोत्र, त्वचा, प्राण, नेत्र र जीवा उत्पन्न हुन्छन्। 5 कर्मेन्द्रिय, मुख, हात, पाउँ, मूत्रेन्द्रिय र गुदाको सृष्टि हुन्छ। तेजस अहंकारबाट नै बुद्धि र प्राण उत्पन्न हुन्छ। नारद, जुन बेला यी समस्त तत्व भिन्न भिन्नै थिए त्यस बेलासम्म सृष्टि हुन सक्दैन थियो र शरीर रचना पनि हुन सक्दैन थियो। जब परमात्माले आफ्नो शक्तिद्वारा प्रेरित गरेर यिनलाई परस्पर मिलाइदिए तब यी सबै तत्वहरूले कार्य, कारण र स्वभाव स्वीकार गरेर यो सम्पूर्ण विश्वको रचना गरिदिए। यसैलाई ब्रह्माण्ड पनि भन्दछन्। यो ब्रह्माण्ड रूपी अन्डा फूल 1000 वर्षसम्म जलमै रह्यो। फेरि काल, कर्म र स्वभावलाई ग्रहण गर्ने भगवानले त्यसमा प्राण हालिदिए। त्यही अन्डा फुटाएर विराट भगवान प्रकट भए, जसका तिघ्रा, चरण, बाहु, नेत्र र भाव तथा शिर हजारौं छन्। ज्ञानीहरू उपासना गर्नेलाई ती सम्पूर्ण लोकहरूको स्थिति तीनै विराट भगवानमा मान्दछन्। उनको कटिदेखि तलका अङ्गहरूमा सप्त पाताल रे माथिका अङ्गहरूमा सप्त स्वर्गलोकको कल्पना गर्दछन्। ती विराट भगवानको मुख ब्राह्मण, पाखुरा क्षत्रिय, उरु वैश्य रे पाउँ शूद्र मानिन्छन्। उनको नाभिमा भुवर्लोक, हृदयमा स्वर्गलोक, वक्षस्थलमा महरलोक, घाँटीमा जनलोक, निधारमा तपलोक रे मस्तकमा सत्यलोकको स्थिति मानिन्छ। कटीमा अतल, उरुमा वितल, मुन्डामा सुतल, तिग्रामा तलातल, गोलीगाँठामा महातल, आलाहरूमा रसातल रे पेतालामा पाताल लोकको स्थिति मानिन्छ। विराट भगवानको सम्पूर्ण अङ्गमा लोकहरूको स्थिति मानिन्छ। छैठौं अध्याय। भन्दछन् ऋषि अति प्रेमले सकल विराट विभूति नर सुक्तार्थ बुझाउँदै झिकी तेजोमय द्युति। ब्रह्माजीले भन्नुभयो, हे नारद, विराट भगवानको मुखबाट वाणी रे अग्नि उत्पन्न भए। गायत्री, त्रिष्टुभ, अनुष्टुभ, बृहति, जगती आदि 7 छन्द विराट भगवानका 7 धातुहरूबाट उत्पन्न भएका हुन्। अन्न, रस रे रसना तथा तिनका अधिष्ठाता वरुण विराट भगवानका जिब्रोबाट भएका हुन्। प्राण, अपान, व्यान, उदान रे समान यी 5 वायु विराट भगवानका नाकबाट उत्पन्न भएका हुन्। अश्विनी कुमार औषधिहरू रे गन्ध घ्राणेन्द्रियबाट उत्पन्न भएका हुन्। आँखाबाट तेज र रूप, आँखाका दुवै नानीबाट सूर्य र स्वर्गलोक उत्पन्न भयो। कानबाट समस्त तीर्थ रे दिशाहरू उत्पन्न भए। श्रोत्रेन्द्रियबाट शब्द र आकाश उत्पन्न भए। समस्त यज्ञ वायु रे स्पर्श तिनको त्वचाबाट भए। वृक्ष औषधि रे कुश तिनको रोमबाट उत्पन्न भए। बिजुली, बादल, ढुङ्गा, फलाम आदि सम्पूर्ण यज्ञ उनको कपाल रे नडबाट उत्पन्न भएका हुन्। भुजाबाट लोकपाल प्रकट भए।
भू भूस्व यी तीन लोक उनको हिँडाइबाट उत्पन्न भएका हुन्। भगवान विराटको लिङ्ग स्थान प्रजापति वीर्य रे सृष्टिका आश्रय स्थान हुन्। उनका पाँच इन्द्रियहरू यम पितृ आदिका उत्पत्ति स्थान हुन्। उनको पीठ्यु पराजय रे अधर्मका स्थान हुन्। नाडीहरूबाट नदीहरू रे हाडहरूबाट पर्वत समूह उत्पन्न भई। हे नारद, म शंकर रे तिम्रा भाइ सनकादि तिमी धर्म, देवता, दैत्य, मनुष्य, नाग, पक्षी, स्वेदज, अण्डज, जरायुज आदि सबै प्राणी, पितृ, सिद्ध, नाग, आकाश आदि सम्पूर्ण भूत, नक्षत्र, ग्रह आदि सबै भूतहरूलाई उनी प्रकाशित पार्दछन्। ती सबै भूत प्राणीहरू उनै विराट पुरुषमा मिलेका छन् र ती सबैमा एक रूप भएका छन्।